नमस्ते सबैजनालाई। आज हजुरहरूलाई मैले CHDC, Hathway, NRN, HDL, KDL र HRL को चाहिँ टेक्निकल एनालाइसिसको भिडियो लिएर आइसकेको छु। किनकि धेरैजना साथीहरूले चाहिँ मलाई सर हामी यसमा चाहिँ फसेको छौँ, यसको चाहिँ टेक्निकल एनालाइसिसको चार्टबाट चाहिँ एकचोटि एनालाइसिस गरिदिनु, एउटा छुट्टै भिडियो बनाइदिनु भनेर धेरैजना सर म्यामहरूले चाहिँ मलाई पर्सनल रूपमा मेसेज गर्नुभएको थियो। र CHDC, Hathway, NRN, HDL, KDL, HRL मा चाहिँ टपमा चाहिँ फस्नु भएको रहेछ, त्यही भएर चाहिँ मैले एउटा छुट्टै भिडियो बनाएको थिएँ। र जो जोसँग चाहिँ CHDC, Hathway, NRN, HDL, KDL र HRL यिनीहरू चाहिँ यो महँगो स्टक खातामा छ, उहाँहरूको लागि चाहिँ यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनसक्छ। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। सेयर बजार जोखिमको क्षेत्र हो, आफ्नो स्व विवेक अध्ययनले सेयर कारोबार गर्नुहोला, यसको आधारमा सेयर कारोबार नगर्नुहोला है त। र एकचोटि हामी जाऊँ अब CHDC मा हेर्नु त। CHDC ले चाहिँ जुन एउटा टप बनाएको थियो 2130 को लेभल चाहिँ एउटा टप बनाएको थियो, त्यसपछि चाहिँ फल आइरहेको छ। अबको एउटा स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ यो 1545 को लेभल चाहिँ हेर्नु त। तपाईँहरूसँग यदि खातामा छ भने CHDC 1545 भन्दा माथि होल्ड गर्नु होला। यदि भोलि 1545 भन्दा तल क्लोजिङ दियो भने चाहिँ तपाईँले यसलाई केही लेभलमा सेल गरेर चाहिँ यो एउटा स्ट्रङ सपोर्ट जोन, यो 1350 को जुन एउटा सपोर्ट जोन छ, जुन यो एउटा ट्रेन्ड लाइन हेर्नु त, यहाँनिर के भयो त, यहाँ यो ट्रेन्ड लाइनलाई चाहिँ पहेँलो ट्रेन्ड लाइनलाई टच गरेर यति यसरी माथि गयो, फेरि यही पहेँलो ट्रेन्ड लाइनलाई टच गरेर माथि गयो, अहिले फेरि यही पहेँलो ट्रेन्ड लाइनलाई टच गर्नको लागि आउन खोज्दैछ। यसको अब यो ट्रेन्ड लाइनको चाहिँ स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ यो 1350 को लेभल हुनेछ। यो लेभलमा चाहिँ तपाईँहरूले पार्सियली बाईको लागि हेर्न सक्नुहुन्छ CHDC। यदि भोलि 1540 भन्दा तल क्लोजिङ दियो भने चाहिँ तपाईँहरूले सेल गरेर चाहिँ यो लेभलतिर चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ है त CHDC। र अर्को रहेको छ NRN। NRN चाहिँ एउटा यो जुन एउटा टप बनाएको थियो 1130 को लेभलबाट चाहिँ अहिले 900 मा आइसकेको छ। अब तपाईँहरूसँग खातामा छ भने अब यसको लागि चाहिँ के गर्ने हेर्नु है त। NRN को चाहिँ अबको हाम्रो स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ यो 800 को लेभल छ। हेर्नु त, यसमा चाहिँ के भएको छ भन्दाखेरि यो कालो ट्रेन्ड लाइनलाई टच गर्यो, यसरी माथि गयो, फेरि यही कालो ट्रेन्ड लाइनलाई टच गर्यो, यसरी माथि गयो, अहिले फेरि यही कालो ट्रेन्ड लाइनलाई चाहिँ यसरी टच गर्न आउन खोज्दैछ। यदि NRN 800 को लेभलमा आयो भने तपाईँहरूले बाईको लागि हेर्न सक्नुहुन्छ। अबको स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ 800 को लेभलमा हुनेछ। यदि तपाईँहरूसँग खातामा छ भने चाहिँ तपाईँहरूले यदि भोलि यो लेभल 880 को लेभल चाहिँ ब्रेकडाउन गर्यो भने चाहिँ तपाईँहरूले केही लेभलमा सेल गरेर चाहिँ यो 800 तिर चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ। यदि लङ टर्म होल्डर हुनुहुन्छ भने चाहिँ तपाईँले NRN चाहिँ 800 को लेभलमा चाहिँ फेरि एड गर्न सक्नुहुन्छ है त NRN, किनभने 800 मा चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन हेर्नु त, पहिलाको हामीले हिस्ट्री हेर्दाखेरि NRN चाहिँ एउटा यहाँनिर हेर्नु त एउटा स्ट्रङ रेजिस्टेन्स बनाएको थियो, यसलाई ब्रेकआउट गर्यो, फेरि यहाँनिर एउटा स्ट्रङ रेजिस्टेन्स बनाएको थियो, यसलाई ब्रेकआउट गर्न सकेन, यहाँनिर एउटा स्ट्रङ रेजिस्टेन्स थियो, यसलाई चाहिँ ब्रेकआउट गर्यो, अहिले फेरि त्यही लेभलमा चाहिँ रिटेस्ट गर्न आउन खोज्दैछ। NRN को चाहिँ अबको स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ यो 800 को लेभल हुनेछ। तपाईँहरूले यसलाई 800 को लेभलतिर आयो भने NRN बाईको लागि हेर्न सक्नुहुन्छ। यदि तपाईँहरूसँग खातामा छ भने चाहिँ 880 भन्दा माथि होल्डै गर्नुहोला। यदि 880 भन्दा तल आयो भने चाहिँ तपाईँहरूले केही लेभलमा सेल गरेर यो 800 को लेभलमा बाईको लागि हेर्न सक्नुहुन्छ। यदि लङ टर्म होल्डर हुनुहुन्छ भने चाहिँ फेरि यो 800 को लेभलतिर फेरि तपाईँहरूसँग खातामा कति छ त्यही अनुसारले एड गर्न सक्नुहुन्छ है त NRN। र अर्को रहेको छ हाथवे। हेर्नु त, हाथवे के भएको थियो भन्दाखेरि जुन एउटा टप बनाएको थियो यो 1110 को लेभल, त्यसपछि यसलाई ब्रेक गर्न सकेको थिएन, यहीँ साइडवेजमा खेलेको थियो र यहाँनिर चाहिँ ब्रेक गरेको छ। अहिले फेरि त्यही लेभलमा चाहिँ रिटेस्ट गर्न आउन खोज्दैछ 1100 को लेभल। हेर्नु त, यहाँ एउटा ट्रेन्ड लाइनलाई टच गर्यो, फेरि यही ट्रेन्ड लाइनलाई टच गर्यो, अहिले फेरि यही ट्रेन्ड लाइन र पहिलाको जुन एउटा स्ट्रङ रेजिस्टेन्स थियो त्यो लेभललाई चाहिँ यसरी टच गर्न आउन खोज्दैछ। तपाईँहरूले यसलाई 1100 को लेभलमा बाईको लागि हेर्न सक्नुहुन्छ। हेर्नु है त, हाथवेमा चाहिँ के भएको थियो भन्दाखेरि जुन यो एउटा स्ट्रङ सपोर्ट जोन थियो 1400 को लेभल चाहिँ यसलाई ब्रेकडाउन गरिसकेको छ। अबको स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ 1100 को लेभल हुनेछ। तपाईँहरूले 1100 को लेभलमा चाहिँ हाथवेलाई चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ है त। र अर्को रहेको छ HDL। धेरैजना साथीहरू चाहिँ HDL मा फस्नु भएको रहेछ टुप्पो टुप्पोमा चाहिँ। HDL को चाहिँ हामीले टेक्निकल एनालाइसिस लिएर आइसकेको छौँ। हेर्नु त, HDL को चार्ट हेर्दाखेरि चाहिँ हेर्नु त के भएको छ भन्दाखेरि HDL मा चाहिँ जुन यो एउटा हेर्नु त यहाँनिर एउटा स्ट्रङ सपोर्ट जोन थियो, यहाँ पनि एउटा स्ट्रङ सपोर्ट जोन थियो, यहाँनिर पनि एउटा स्ट्रङ सपोर्ट जोन थियो, यहाँ स्ट्रङ रेजिस्टेन्स बनायो, यहाँ पनि एउटा स्ट्रङ रेजिस्टेन्स बनायो। हेर्नु त अहिले एचडिएल चाहिँ 1700को लेभलमा जुन दुईचोटि हिट गर्यो त्यसलाई ब्रेक गर्न सकेन, किनकि यहाँनिर पनि एउटा स्ट्रङ रेजिस्टेन्स थियो, यहाँ पनि एउटा स्ट्रङ रेजिस्टेन्स थियो, यसलाई चाहिँ ब्रेक गर्न सकेन। यसपालि पनि 1700को लेभललाई चाहिँ दुईचोटि हिट गर्यो। हेर्नु त यहाँ एकचोटि टच गर्यो, यहाँ पनि एकचोटि टच गर्यो, तर यसलाई ब्रेक गर्न सकेन। त्यसपछि जुन यो एउटा 1450को हाम्रो एउटा स्ट्रङ सपोर्ट जोन थियो, हेर्नु त यहाँनिर एउटा स्ट्रङ सपोर्ट जोन थियो, यहाँ पनि एउटा स्ट्रङ सपोर्ट जोन थियो, यहाँ पनि स्ट्रङ सपोर्ट जोन थियो, यहाँ पनि एउटा स्ट्रङ सपोर्ट जोन थियो, यहाँ पनि एउटा स्ट्रङ सपोर्ट जोन थियो, यहाँ पनि एउटा स्ट्रङ सपोर्ट जोन थियो। अब यसलाई ब्रेकडाउन गरेको छ। अबको स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ 1160को लेभल चाहिँ स्ट्रङ सपोर्ट जोन हुनेछ। तपाईँहरूले यसलाई 1160को लेभलमा चाहिँ पार्सियल्ली बाईको लागि हेर्न सक्नुहुन्छ है त। यदि टुप्पोमा फस्नु भएको छ भने पनि तपाईँले 1160को लेभलमा चाहिँ यसलाई फेरि एड गर्न सक्नुहुन्छ है त। हेर्नु त एचडिएल पनि धेरै नै झरिसकेको छ। यो जुन एउटा 1700को टप बनाएको थियो, 1700बाट चाहिँ यो 1230को लेभलमा आइसकेको छ। तपाईँहरूले यसलाई 1160को लेभलमा चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ। जुन एउटा स्ट्रङ सपोर्ट जोन बनाएको थियो अहिले फेरि त्यही लेभलमा आउन खोज्दैछ। तपाईँहरूले यसलाई 1160को लेभलमा फेरि बाईको लागि हेर्न सक्नुहुन्छ। हेर्नु त चार्ट हेर्नु त, चार्टबाट हेर्दाखेरि कति राम्रो चार्ट छ यसको। हेर्नु त एउटा स्ट्रङ यहाँनिर एउटा सपोर्ट थियो, यहाँ पनि एउटा सपोर्ट थियो, यहाँ एउटा सपोर्ट बनाएको थियो, त्यसलाई ब्रेकडाउन गर्यो। यो लेभलमा चाहिँ तपाईँहरूले 1450को लेभलमा चाहिँ तपाईँहरूले सेल गरेर चाहिँ निस्किन सक्नुहुन्थ्यो है। र अर्को रहेको छ यो 1700को लेभल। हेर्नु त 1700को एउटा स्ट्रङ रेजिस्टेन्स थियो, यहाँ पनि एउटा स्ट्रङ रेजिस्टेन्स थियो, यसलाई दुईचोटि ब्रेक गर्न सकेन। यहाँनिर पनि तपाईँहरूले केही लेभलमा यदि 1700मा सेल नगर्नु भएको भए पनि यो एउटा स्ट्रङ सपोर्ट हेर्नु त यहाँनिर एउटा स्ट्रङ सपोर्ट थियो, 1600को लेभलमा पनि तपाईँले सेल गर्न सक्नुहुन्थ्यो। यदि ठिकै छ सेल गर्नु भएको छैन भने तपाईँहरूले 1160को लेभलमा चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ है त। र अर्को रहेको छ केडिएल। हेर्नु त कालिन्चोक दर्शनले चाहिँ जुन एउटा टप बनाएको थियो 1370को लेभल, जुन यो पहिलाको रेजिस्टेन्स थियो अहिले पनि यही रेजिस्टेन्समा गएर चाहिँ फर्केको रहेछ। अबको हाम्रो स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ हेर्नु त यहाँनिर एउटा स्ट्रङ रेजिस्टेन्स बनाएको थियो, यहाँ पनि एउटा स्ट्रङ रेजिस्टेन्स बनाएको थियो, यसलाई ब्रेकआउट गर्यो, अहिले फेरि यही लेभलमा आउन खोज्दैछ केडिएल। हेर्नु त यो भनेको चाहिँ तपाईँले 900को लेभल, 900को लेभलमा आयो भने चाहिँ तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ है त केडिएल। र हामी एकचोटि फिबोनाची पनि लगाएर हेरौँ त। फिबोनाची लाउँदाखेरि यो लोबाट चाहिँ यो माथिको हाईमा लाउँदाखेरि चाहिँ फिबोनाचीको चाहिँ यो हेर्नु है त, जुन फिबोनाचीबाट हेर्दाखेरि पनि अबको बाई जोन भनेको चाहिँ यो 880, त्यही हो 880देखि 900को लेभलमा चाहिँ तपाईँले जुन एउटा स्ट्रङ सपोर्ट जोन छ यहाँनिर यो लेभलमा चाहिँ तपाईँले पार्सियल्ली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त एचडिएल ए केडिएल सरी। केडिएलमा पनि तपाईँहरूले 900को लेभलतिर बाईको लागि हेर्न सक्नुहुन्छ। यसको फर्स्ट टार्गेट भनेको चाहिँ यही 1100को लेभल हुनेछ। हेर्नु त जुन यहाँनिर एउटा स्ट्रङ सपोर्ट बनाएको थियो, यहाँनिर एउटा स्ट्रङ सपोर्ट जोन बनाएको थियो, अब यो स्ट्रङ रेजिस्टेन्स हुनेछ। 1100को लेभल ब्रेकआउट गऱ्यो भने 1370को लेभल चाहिँ हाम्रो सेकेन्ड टार्गेट हुनेछ है त। 900को लेभलमा तपाईँहरूले बाई गर्न सक्नुहुन्छ। फर्स्ट टार्गेट भनेको चाहिँ 1100को लेभल चाहिँ तपाईँहरूको फर्स्ट टार्गेट हुनेछ। सेकेन्ड टार्गेट भनेको चाहिँ 1370को लेभल चाहिँ सेकेन्ड टार्गेट हुनेछ। र अर्को छ एचआरएल। हेर्नु त 1100 लगभग 1100सम्म 1060को लेभलसम्म एचआरएल गएको थियो। यो टपमा चाहिँ धेरैजना साथीहरू फस्नु भएको रहेछ। एचआरएलको चाहिँ अबको स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ 700को लेभल अहिले 761मा रहेछ। हेर्नु त एचआरएलले जुन एउटा टप बनाएको थियो यो 700को लेभल अहिले फेरि यही लेभलमा चाहिँ आउन खोज्दैछ। तपाईँहरूले यसलाई 700को लेभलमा चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ है त। यदि 700 भन्दा पनि ल मानौ 700 भन्दा पनि तल आयो अरे, 700 भन्दा पनि तल आयो भने तपाईँहरूले यसलाई 650देखि 700को लेभल जुन एउटा स्ट्रङ रेजिस्टेन्स बनाएको थियो यहाँनिर हेर्नु त, यहाँनिर एउटा स्ट्रङ रेजिस्टेन्स बनाएको थियो, यहाँनिर पनि एउटा स्ट्रङ सपोर्ट बनाएको थियो। अहिले फेरि कि त 700 कि त 650 यो बिचमा चाहिँ तपाईँहरूले पार्सियली इन्ट्रीको लागि एचआरएललाई चाहिँ हेर्न सक्नुहुन्छ है त। र एकचोटि हामी फिबोनाची पनि तानेर हेरौँ है त एचआरएलमा। एचआरएलमा चाहिँ जुन एउटा तलको लो छ, लोबाट माथि हाईमा तान्दाखेरि चाहिँ एचआरएलको स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ कहाँ छ भन्दाखेरि हेर्नु त यही 700देखि 720को लेभल छ। हेर्नु त यो 720को लेभल भनेको चाहिँ एउटा golden ratio strong support zone भनेको चाहिँ यही लेभल हुनेछ। तपाईँहरूले यसलाई 700देखि 720को लेभल यही लेभलतिर बाईको लागि हेर्न सक्नुहुन्छ है त। र सिएसडिसी मैले तपाईँलाई भनिहालेँ, सिएसडिसी 1350को लेभलतिर तपाईँले हेर्न सक्नुहुन्छ। एनआरएन तपाईँहरूले 800को लेभलतिर आयो भने, यदि 880 भन्दा भोलि तल आयो भने तपाईँहरूले केही लेभलमा सेल गरेर 800को लेभलतिर चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ एनआरएन। र अर्को रहेको छ हाथवे।
हाथवे तपाईँहरूले यो 1100को लेभल जुन एउटा स्ट्रङ सपोर्ट जोन छ यो तलबाट ट्रेन्ड लाइन तान्दाखेरि र जुन पहिलाको स्ट्रङ रेजिस्टेन्स थियो यही लेभलमा अहिले हाथवे आउन खोज्दैछ। तपाईँहरूले यसलाई 1100देखि 1120को लेभलमा चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ। यदि 1400 भन्दा माथि ब्रेकआउट गऱ्यो भने तपाईँहरूले यसलाई फेरि पनि बाईको लागि हेर्न सक्नुहुन्छ। र एसडिएल रहेको छ, एसडिएलमा धेरैजना फस्नु भएको छ। एसडिएलले जुन एउटा स्ट्रङ रेजिस्टेन्स जोन थियो त्यो जोनलाई चाहिँ ब्रेकआउट गर्न सकेन, 1700बाट यो फल आयो। र जुन एउटा 1450को लेभल थियो यो पनि एउटा स्ट्रङ सपोर्ट जोन थियो। हेर्नु त यहाँ एउटा स्ट्रङ सपोर्ट जोन, यहाँ पनि स्ट्रङ सपोर्ट जोन, यसलाई पनि ब्रेकआउट गर्यो। त्यसपछि थोरै एउटा सानो ग्रिन क्यान्डल बनाएर रिटेस्ट गरेर चाहिँ यसलाई पनि ब्रेकआउट गर्यो। अबको स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ यो 1160को लेभल हुनेछ। तपाईँहरूले यसलाई यो लेभलमा हेर्न सक्नुहुन्छ। र अर्को रह्यो केडिएल, जुन एउटा 900मा चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन छ, यो लेभलमा तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। यदि खातामा छ भने पनि तपाईँले 900को एरियातिर फेरि पनि यसलाई एभरेजको लागि हेर्न सक्नुहुन्छ केडिएल। र अर्को रहेको छ एचआरएल। एचआरएल पनि एउटा स्ट्रङ फन्डामेन्टल कम्पनी हो। तपाईँहरूले यसलाई फेरि पनि खातामा छ भने 700को लेभलतिर एभरेजको लागि हेर्न सक्नुहुन्छ। यदि खातामा छैन भने पनि यो 700, 650, 700को लेभलतिर तपाईँहरूले बाईको लागि हेर्न सक्नुहुन्छ। लङ टर्म होल्डको लागि पनि हेर्न सक्नुहुन्छ, मिड टर्मको लागि पनि हेर्न सक्नुहुन्छ। र यो भिडियोले पक्कै पनि तपाईँहरूलाई एकदमै हेल्पफुल हुनेछ। भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर र हाम्रो जुन एउटा युट्युब च्यानल छ विजय स्मार्ट ट्रेडर्स, विजय स्मार्ट ट्रेडर्सलाई चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला। यो भिडियोले पक्कै पनि तपाईँहरूलाई एकदमै हेल्पफुल हुनेछ। मैले एभ्रिडे तपाईँहरूलाई नेप्सेको एनालाइसिस, वाचलिस्ट भिडियोहरू, सेक्टर एनालाइसिसको भिडियोहरू लिएर आएको हुन्छु र तपाईँहरूको कमेन्टको पनि रिप्लाई गरिरहेको हुन्छु। हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। यो भिडियोले पक्कै पनि तपाईँहरूलाई बाई सेलको लागि एकदमै हेल्पफुल हुनसक्छ र यो भिडियोको आधारमा चाहिँ सेयर कारोबार नगर्नुहोला। सेयर बजार एकदमै जोखिमको क्षेत्र हो। आजलाई यति नै। हस्त, नमस्ते।